चुनाव पछि क्षेत्र फेर्ने प्रचण्ड गतिशील कि अस्थिर? प्रचण्ड उठ्ने भएपछि गोर्खामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बाटो खाली गरिदिए। राजनीतिक विश्लेषक राजेन्द्र महर्जनको बुझाइमा प्रचण्डले चितवन 3मा जोखिम महसुस गरेपछि गोर्खा 2मा जाने सहज बाटो अपनाएका हुन सक्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार गोर्खा पुगेर प्रतिनिधि सभा सदस्यको लागि मनोनयन दर्ता गर्दै देशका धेरै भाग र क्षेत्रबाट चुनाव लडेर रेकर्ड बनाएको सुनाए। मैले पहिला रोल्पा, काठमाडौँ, मधेसमा सिराहा र चितवनबाट निर्वाचन लडेको छु, उनले भने। यसरी देशको पूर्व पश्चिम मधेस पहाड घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। गोर्खा गएर गर्व महसुस गरेको बताएका प्रचण्ड स्वयंले ठ्याक्कै एक महिना अघिसम्म चाहिँ चितवन छाड्दा राम्रो सन्देश नजाने बताउँदै चितवन 3बाट दायाँ बायाँ नगर्ने बताइरहेका थिए। प्रेस सेन्टर कास्कीले 24 भदौमा पोखरामा गरेको पत्रकार सम्मेलनमा प्रचण्डले भनेका थिए, यसपटक म चितवनबाटै चुनाव लड्छु, जित्छु भन्नेमा विश्वस्त छु। साउनमा जापान भ्रमणका लागि जाँदा पनि प्रचण्डले 4-5 महिना अघिदेखि भनिरहेको बताउँदै चितवन क्षेत्र नम्बर 3बाट नै चुनाव लड्छु भन्दै भ्रममा नपर्न भनेका थिए। चितवनको विकल्प नखोजेको छनक दिने गरी 10 असोजमा प्रचण्ड भरतपुर महानगर 14 शिवनगरमा बनाएको घरमा पनि सरे। एकपटक चितवन 3बाट उठ्ने भाषण दिएका प्रचण्ड मनोनयन दर्ता गर्ने बेलासम्म आफ्नो अडानमा टिक्न सकेनन्। पार्टीको 21 असोजमा बसेको पदाधिकारी बैठकले उनलाई गोर्खा 2बाट उठाउने निर्णय गर्यो। प्रचण्ड उठ्ने भएपछि गोर्खामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बाटो खाली गरिदिए। राजनीतिक विश्लेषक राजेन्द्र महर्जनको बुझाइमा प्रचण्डले चितवन 3मा जोखिम महसुस गरेपछि गोर्खा 2मा जाने सहज बाटो अपनाएका हुन सक्छन्। जनआधारित सङ्गठन निर्माण भएन भने चुनाव जित्ने निश्चित हुँदैन। व्यक्तिगत लोकप्रियताको आधारमा मात्र चुनाव जितिन्छ भन्ने होइन, महर्जन भन्छन्। प्रचण्डलाई सबैभन्दा बढी चितवनमा यो क्राइसिस भएको हुन सक्छ। त्यसैले उनले सबैभन्दा सहज, बढी समर्थन र सद्भाव भएको क्षेत्र रोजेको देखिन्छ। प्रचण्डले निर्वाचन क्षेत्र परिवर्तन गर्ने निर्णय गरेपछि उनकी सुपुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भित्री बाहिरी षड्यन्त्रकारीहरूको नियत इतिहासले उजागर गर्ने उल्लेख गरेकी छन्। निर्वाचन क्षेत्र परिवर्तनको निर्णय चितवनका बासिन्दाका लागि दुर्भाग्य भएको पनि उनले भनेकी छन्। चितवनका माओवादी नेताहरूका अनुसार प्रचण्डले पछिल्लो समय चितवनमा जोखिम महसुस गरिरहेका थिए। दुई पटकसम्म मेयर माओवादीलाई छाडेको र फेरि माओवादीलाई टिकट दिने हो भने आफूहरूको अस्तित्व नै सकिने बताउँदै काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै भाषण दिइरहेका थिए। त्यसैले गठबन्धनकै दल नेपाली काङ्ग्रेसबाट बागी उम्मेद्वार पर्ने प्रति प्रचण्डको पहिलो चिन्ता थियो, चितवनका एक माओवादी नेता भन्छन्। चितवन 3मा नै पर्ने माडी नगरपालिकामा स्थानीय तह निर्वाचनमा बेहोरेका हारका कारण पनि प्रचण्ड सशङ्कित रहेको नेताहरू बताउँछन्। माडीमा नेकपा एमालेकी ताराकुमारी काजी महतोले गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार ऋषिराम काफ्लेलाई हराएकी थिइन्। महतोले 9,901 मत ल्याउँदा काफ्लेले 7,729 मत ल्याएका थिए। काफ्लेको हार पछाडि पार्टीभित्रकै अन्तर्विरोधले काम गरेको चितवनका कतिपय नेताहरूको बुझाइ छ। त्यसमाथि 5 पटकसम्म माओवादी केन्द्र जिल्ला कमिटिका अध्यक्ष भइसकेका नेता एमबहादुर परियार सहितका नेता कार्यकर्ता 30 भदौमा एमाले प्रवेश गरेपछि प्रचण्ड थप सशङ्कित बनेको नेताहरू बताउँछन्। यस्तो अवस्थामा नेकपा एमाले पनि आफूलाई हराउन सक्दो प्रयास गर्ने प्रचण्डको बुझाइ थियो। नेकपा एमाले चितवन 2मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार विक्रम पाण्डेलाई समर्थन गर्ने सम्भावना छ। आज सोमबार रातिसम्मै यसबारे छलफल चल्ने पार्टी स्रोतले जानकारी दिएको छ। 2074 सालको निर्वाचनमा वाम गठबन्धनबाट उम्मेद्वार बनेका प्रचण्ड उनै पाण्डेसँगै 9341 मतान्तरले विजयी भएका थिए। प्रचण्डले 48,276 मत ल्याउँदा पाण्डेले 38,942 मत ल्याएका थिए। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि चितवनबाटै उठ्ने तयारी गर्नुले पनि चुनौती बढेको प्रचण्डको बुझाइ थियो। राजनीतिक विश्लेषक नगेन्द्र जङ पिटर चितवनमा प्रचण्ड चौतर्फी घेराबन्दीमा परेको बताउँछन्। आफ्नै पार्टीका अध्यक्ष अर्कातिर लागेका थिए, परिवारवादको घेराबन्दीमा परेको आरोप थियो। बाँदरमुडे घटनाले पनि उहाँलाई कहिल्यै छाडेन। पिटर भन्छन्, चुनावको बेला यिनै कमजोरीमा टेकेर अर्को पक्षले चलखेल गर्ने भइहाल्यो। त्यसैले जसरी युद्धमा सेनापतिले अन्तिमलाई तुरुप बचाएर राखेका हुन्छन्, त्यसै गरी प्रचण्डले पनि मनोनयन दर्ता गर्ने बेला त्यो निकालेका हुन्। गोर्खाको सहज परिस्थिति। गएको स्थानीय तह निर्वाचनमा वडाध्यक्षहरूले पाएको मत परिणाम हेर्ने हो भने गोर्खा 2मा माओवादी केन्द्र एक्लैको 22,250 मत छ। नेपाली काङ्ग्रेसको 21,136 र जनता समाजवादी पार्टी नेपालको 7,504 मत छ। त्यसबेला डाक्टर बाबुराम भट्टराई जसपामा थिए। बाबुराम अहिले नेपाल समाजवादी पार्टीमा छन् र आफै समर्थक बसेर प्रचण्डलाई मनोनयन दर्ता गराएका छन्। यो हेर्दा सत्ता गठबन्धनको गोर्खा 2मा कुल 50,890 मत रहेको देखिन्छ। यो क्षेत्रमा एमाले 7,926 र राप्रपाको 878 मत जोड्दा विपक्षी गठबन्धनको भोट 8,804 मात्र देखिन्छ। त्यही कारण प्रचण्डले गोर्खामा गएर जित निकाल्ने सजिलो बाटो अपनाएको हुन सक्ने नेताहरू बताउँछन्। यसो गर्दा देश दौडा गर्न सहज हुने बुझाइका कारण पनि उनले निर्वाचन क्षेत्र परिवर्तन गरेको हुन सक्ने उनीहरूको बुझाइ छ। हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन। प्रचण्डले निर्वाचन क्षेत्र परिवर्तन गरेको यो पहिलो पटक भने होइन। माओवादी शान्ति प्रक्रियामा आए यता प्रचण्डले 4 पटक चुनाव लडे। सबैमा उनले आफ्नो चुनाव क्षेत्र परिवर्तन गरेका छन्। एउटै क्षेत्रमा टिकिरहन नसकेको हिसाबले हेर्दा उहाँ अस्थिर पनि देखिनुहुन्छ। तर उहाँले हरेक पटक परिस्थितिको आकलन अनुसार नै निर्णय लिनुभएको हो जस्तो लाग्छ। विश्लेषक पिटर भन्छन्, माओवादी भन्ने बित्तिकै बाबुराम, बादल, किरण वा अरू कसैलाई भन्दैनन्। अन्तिम पात्र प्रचण्ड भन्ने नै हुन्छ। सबैको निशानामा उहाँ मात्र रहनु भएकाले कतिपय अवस्थामा प्रचण्डले यस्तो निर्णय लिनुभएको हुन सक्छ। 2064 सालमा संविधान सभा निर्वाचनबाट पहिलो पटक चुनावी प्रतिस्पर्धामा भाग लिँदा प्रचण्डले काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका थिए। त्यसबेला उनी दुवै क्षेत्रमा विजयी भए। पछि उनले रोल्पा छाडेर काठमाडौँ 10 रोजे। पहिलो चुनावमा माओवादी 229 सिट हात पार्दै पहिलो दल बन्यो। प्रचण्ड प्रधानमन्त्री पनि भए। तर तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन खोजेपछि सिर्जित परिस्थितिका बीच प्रचण्डले राजीनामा दिए। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा प्रचण्डले काठमाडौँ 10 र सिराहा 5 रोजे। काठमाडौँमा दोहोर्याउँदा प्रचण्ड काङ्ग्रेसका राजन केसीसँग पराजित भए। नेपाली काङ्ग्रेसका तत्कालीन जिल्ला स्तरीय नेता राजन केसीले 20,392 मत ल्याउँदा 13,915 मत ल्याएर नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धर निकटतम प्रतिद्वन्द्वी बन्न पुगे। प्रचण्ड 12,852 मतसहित तेस्रो भए। सिराहामा उनी झिनो मतान्तरले विजयी भए। सिराहामा प्रचण्ड 15,244 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार लीलानाथ श्रेष्ठले 14,323 मत ल्याएका थिए। यो निर्वाचनमा देशभर माओवादी 25 सिटमा मात्र सीमित भएको थियो। 2074 सालको निर्वाचनमा चितवन 2 रोज्नु अघि पनि प्रचण्डले रोल्पा वा सिराहा मध्ये एकमा जाने बारेमा छलफल गरेका थिए।
अन्तिममा चितवन नै रोजेर विजयी भए। यसपालि पनि प्रचण्डले चितवनको विकल्पमा रोल्पा र गोर्खा देखेका थिए। अन्तिममा सुरक्षित स्थान खोज्दै उनी गोर्खा दुईतिर पुगेका छन्। तर माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारी आरसी प्रचण्ड गतिशील नेता भएकाले स्थायी निर्वाचन क्षेत्र नभएको बताउँदै भन्छन्, उहाँले आफूलाई अनुमोदित गर्न विभिन्न जिल्लामा विभिन्न समयमा उठ्नु भएको छ। गोर्खा जानु पनि त्यसैको निरन्तरता मात्र हो। आलेख गौरव पोखरेल, अनलाइन खबर।